नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म समृद्धि रिजाल। बाढी, पहिरो र डुबान समस्या प्रत्येक वर्ष हाम्रो देशले भोग्दै आएको एउटा कहाली लाग्दो पीडा हो। हरेक वर्ष तराईका उर्वर भूमि बगरमा परिणत भइरहेका छन्। भारतीय बाँधका कारण निकास अवरुद्ध भई नेपालको पूर्वीदेखि पश्चिम तराईसम्म जलमग्न भइरहँदा हाम्रा राजनैतिक दलले त्यस विरुद्ध बोलेको देखिँदैन। तर निराशाका बीच पनि केही आशा हुन्छ भनिए जस्तै प्रधानमन्त्री शेरबहादुर देउवा यही भदौ 7 गते भारत भ्रमणमा जाँदै हुनुहुन्छ र उहाँ 22 वर्ष अघिको भ्रमणमा भएका सम्झौता र कार्यान्वयन नभएका परियोजना कार्यान्वयनमा जोड़ दिने तयारीमा समेत हुनुहुन्छ। सो भ्रमणमा नेपाल र भारत बीच भएका जलस्रोत सम्बन्धी विषयले प्राथमिकता पाउला कि भन्ने आशा पनि गरिएको छ। आज हामी प्रधानमन्त्रीको भारत भ्रमण र जलस्रोतका एजेन्डा लगायतका विषयमा केन्द्रित हुनेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो प्रधानमन्त्री देउवाले पूर्व प्रधानमन्त्रीहरूसँग गरेको छलफलबाट कुराकानी सुरु गरौं। तराईको डुबान समस्याबारे भारत सरकारसँग कुरा राख्न पूर्व प्रधानमन्त्रीहरूले सुझाव दिनुभएको छ। यहाँलाई के लाग्छ, के के विषयमा छलफल गर्नु पर्ला?
धन्यवाद समृद्धजी। त्यो विषयमा प्रस्तुत हुनुभन्दा पस्नुभन्दा अगाडि तपाईँ मलाई एउटा विषयमा अनुमति दिनुपर्ने हुन्छ। त्यसलाई म राखिहालौँ। यो विषय नै त्यसैसँग सम्बन्धित छ। त्यो भनेको के हो भने म अहिले मुलुकको परिस्थिति मूलत दुईटा कारणबाट, एउटा भूकम्प गएर दुई भूकम्प पार भइसक्यो, अझ पनि भूकम्प पीडितहरू पालमुनि बसेका छन्, उनीहरूको जीवन दयनीय अवस्था छ एक। दोस्रो कुरा भनेको अहिले तराई पुरा डुबेको छ, जनताहरू आशा, नागरिक जनताहरू आशामा छन्, सरकार केही गरोस् भन्ने छ। यो स्थितिमा प्रधानमन्त्रीले कुनै पनि हालतमा भारतको भ्रमण गर्नुहुन्न। उहाँले भारतको भ्रमण गर्नु कुनै जरुरत पनि छैन र देशभित्र नै बसेर आफ्ना जनतालाई परेका पीर मर्काहरू माथिको कमान्ड लिएर र त्यो सरकार छ र जनतालाई हेर्छ भन्ने उहाँले उदिनुपर्ने हो। त्यो उहाँले त्यस किसिमको उपस्थिति जनाएर जनतालाई आश्वस्त गर्नुपर्ने बखतमा चुनाव आइरहेछ। यो अवस्थामा भारत जानु कुनै पनि दृष्टिकोणले ठिक होइन। म हिजो अस्तिदेखि यो विषयमा सामाजिक सञ्जाल मार्फत व्यापक रूपमा लेखिरहेको छु। तपाईँ मार्फत पनि भन्छु, प्रधानमन्त्रीज्यू कृपया तपाईँ अहिले राष्ट्रको प्रमुख हुनुहुन्छ, तपाईँ देशभित्र बस्नुहोस् र कमान्ड गर्नुहोस्, जनतालाई राहत दिनुहोस्, भारत तपाईँ भोलि पनि जान सक्नुहुन्छ भन्ने मेरो दृष्टिकोण छ। त्यो दृष्टिकोणबाट म अलग धारको व्यक्ति परे, तपाईँहरूले ठिक बोलाउनु भयो कि बोलाउनु भएन, मेरो त्यो धारणा भयो, बस्नु पर्यो भन्ने
एउटा पर्सनल भ्यू पोइन्ट भयो यहाँको, त्यो चाहिँ जनताको दुःखमा बस्नु पर्यो उहाँ। तर के छ भने भदौ 7 गतेको लागि मिति तय भइसकेको छ।
ठिक छ।
अब के कस्ता विषयमा छलफल गर्नु पर्ला त उहाँले?
अब मेरो त्यो भनाइलाई राख्दा राख्दै पनि तपाईँले सोध्नु भएको कुरामा अब रह्यो भारत भ्रमण हुने नै रहेछ, नहोस् भन्ने चाहन्छु, हुने नै रहेछ भने पहिलो त म के आशा गरिरहेको छु भने नेपाल र भारत सरकारको बीचमा एजेन्डा के हो, त्यो एजेन्डा अहिलेसम्म बाहिर आएको छैन। हामी आम जनतालाई त मुलुकको कार्यकारी प्रमुख छिमेकी मुलुकमा गइरहनु भएको छ, जससँग पनि हाम्रो सम्बन्ध उतार चढाव भइरहन्छ, त्यस्ता व्यक्ति जाँदा एजेन्डा के हो त? त्यो एजेन्डा अहिलेसम्म भारत सरकारबाट पनि आएको मैले पढ्न पाएको छैन, नेपालले पनि दिएको छैन। मेरो प्रश्न रहन्छ पहिलो त एजेन्डा के के एजेन्डा लिएर जाँदै हुनुहुन्छ? उहाँले 16 सेप्टेम्बरमा तत्कालीन प्रधानमन्त्री प्रचण्डजीले जुन किसिमको 25 बुँदे गरेर आउन लाग्नु भएको छ, त्यस्तै त्यो 25 बुँदे मध्येको 11 बुँदे जसलाई सुशील कोइरालाको सरकारले को समयमा परराष्ट्र मन्त्री महेन्द्र पाण्डेजी र सुषमा स्वराजजीले सही गर्नुभएको थियो, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र भारतले समान दृष्टिकोण राखेर बढ्ने भन्ने त्यो कुरालाई 11मा यस्तै कुरा पार्नुहुन्छ कि के हो त? मेरो त तपाईँ मार्फत सरकारसँग आग्रह छ कि एजेन्डा के? अब रह्यो जलस्रोतको विषयको कुरा तपाईँले गर्नुभयो। जलस्रोतको विषयमा नेपाल र भारतको बीचमा 7 सालपछि नै, 7 सालको कुरा छोड्नुहोस्, त्यसपछि नै गएर प्रमुख तीनटा सन्धिहरू भएका छन्। कोशी सन्धि भएको थियो मातृका प्रसाद कोइरालाको समयमा, र त्यसपछि आएर गण्डक सम्झौता भएको थियो विश्वेश्वर प्रसाद कोइरालाको समयमा, र त्यसपछि 1996 को काठमाडौँमा परराष्ट्र मन्त्री स्तरमा हस्ताक्षर भइकन प्रधानमन्त्री स्तरमा गएर फेब्रुअरी 1996मा मलाई नेपाली यो शब्द 12 फेब्रुअरी 1996मा दिल्लीमा सम्झौता भएको महाकाली सन्धि प्रधानमन्त्री त्यस बेला सही गर्ने व्यक्ति अहिलेको प्रधानमन्त्री शेरबहादुरजी देउवाजी हुनुहुन्छ र उतापट्टि पीभी नरसिंह राव हुनुहुन्थ्यो। मेरो पहिलो एजेन्डा भनेको अहिले अलि नमिल्ने होला तपाईँको दृष्टिकोणले, म आउँछु बाढीको कुरालाई, तर प्रधानमन्त्रीजी आफैले 1996मा गरेको सन्धि कति सम्झनुहुन्छ, त्यसका प्रावधानहरू के छन्, उहाँलाई थाहा छ कि छैन थाहा छैन, उहाँलाई मन्त्रालयले जानकारी गराओस् त्यो म चाहन्छु। त्यो सन्धिको कार्यान्वयनको लागि उहाँको पहिलो ध्यान हुनुपर्छ। त्यस सम्बन्धमा के पनि हुनु पर्यो भने त्यो सन्धिका केही प्रावधानहरू थिए। ती प्रावधान अन्तर्गत पञ्चेश्वर महाकाली कमिसन बनाउने कुरा थियो। महाकाली नदीका समस्याहरूमा दुवै देशका बीचमा केही आइलाग्यो भने पञ्चेश्वर, टनकपुर र शारदा सम्बन्धमा र भविष्यमा बन्ने महाकाली नदी भारतले शारदा भन्छ पश्चिमी, त्यसमा बन्ने संरचनाहरूको बारेमा दुईटा देशले छलफल गर्ने संयन्त्र महाकाली कमिसन थियो। त्यो हामी हुँदाखेरि नै कुरा भएको, त्यो महाकाली कमिसन अहिले कहाँ छ थाहा छैन। दोस्रो कुरो, त्यसको सट्टा अहिले सरकार पञ्चेश्वर विकास प्राधिकरण बनाउनेमा लागेको छ। त्यो पञ्चेश्वर विकास प्राधिकरण भनेको केवल पञ्चेश्वरको लागि हो। त्यसको बारेमा पनि तत्कालीन अवस्थामा सन्धि अनुसार 6 महिनामा यो डीपीआर बन्नुपर्ने थियो। आज 21-22 वर्ष भइसक्यो, त्यसमा अलिकति थपेको समय पनि थियो, त्यो पनि गइसक्यो भने त्यो अहिलेसम्म विस्तृत आय प्रतिवेदन बनेको छैन। त्यसबारेमा के भइरहेको छ केही पनि थाहा छैन र न हामीसँग त्यो बेला हामी सन्धि गर्दाखेरि बस्नेहरूलाई सोधिएको छ, न के भइरहेछ थाहा छैन। त्यसमा मूलत के हो भने विद्युत भन्दा पनि विद्युत त आधा आधा खर्च भन्ने थियो, त्यसमा सिँचाइको र बाढ नियन्त्रणको फाइदाको बारेमा जसले बढी फाइदा हुन्छ, जुन देशलाई बढी फाइदा हुन्छ त्यो देशले बढी रकम राख्ने कुरा थियो। त्यसबारेमा के भइरहेछ थाहा छैन। अहिले बजारमा आएको हल्ला अनुसार 60 र 40 भएको छ अरे। 60 भारतले बेहोर्ने, 40 नेपालले बेहोर्ने। जबकि एक जमानामा के भइ सुनिएको थियो भने 63% रकम पञ्चेश्वरको लागि भारतले बेहोर्ने, 37% नेपालले बेहोर्ने भन्ने थियो। त्यसमा फेरि अहिले यो खिचातानी भइरहेको भन्ने सुनिँदैछ। त्यो विषयमा केही पनि अघि बढेको छैन। अर्को भनेको यो त्यस पख र यो महाकाली सन्धिलाई कार्यान्वयन गराउनको लागि राष्ट्रिय स्तरमा नै सभामुखको अध्यक्षतामा संसदीय अनुगमन समिति बनेको थियो। त्यो संसदीय अनुगमन समिति संसद ले पारित गरेका चारवटा मुद्दाहरू यो महाकाली सन्धिको कार्यान्वयनको लागि चारवटा विषयहरू थिए। ती चारवटा विषयहरूको मा देशलाई मार्गदर्शन गर्नको लागि भनेर बनेका थिए कि त्यो अहिलेसम्म कहाँ छ थाहा छैन। अर्को त्यस्तै गरी कालापानी, हेर्नुहोस् है, महाकालीको स्रोतको बारेमा जब महाकाली सन्धि अनुमोदन हुँदै थियो, संसदले त्यो बेला के गरेको थियो भन्दाखेरि यो भारतीय राजदूतले पनि भनेका छन् यो मुद्दालाई छिटोभन्दा छिटो टुङ्ग्याइने भन्ने थियो। त्यो विषय पनि अहिलेसम्म कहाँ छ थाहा छैन। हिजो अस्तिको सामग्री अनुसार त भारतले अहिले कालापानीमा सैनिकको परिचालन गरेको छ भन्ने। त्यसकारणले मेरो भनाइको मतलब महाकाली सन्धि गर्ने, महाकालीको प्रस्ताव गर्ने तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालजी हो, त्यसलाई सन्धि गराउने शेरबहादुर देउवाजी हो। सबै राजनीतिक दलहरूको सहमति थियो। आज 22 वर्ष भइसक्यो, त्यो कार्यान्वयन भएको छैन र त्यो सन्धि 75 वर्षको लागि भएको थियो। 10 वर्षमा पुनरावलोकन भन्नेमा हुँदैन भने हुँदैन, 10 वर्षमा किन पुनरावलोकन गर्ने? त्यसकारण मेरो पहिलो जोड रहन्छ प्रधानमन्त्री शेरबहादुर देउवाजी नजानुहोस्, जानुहुन्छ भने पनि तपाईँले महाकाली सन्धिको कार्यान्वयनको लागि त्यसमा तपाईँले जोड दिनुपर्ने हुन्छ, पहिलो कुरा। अब दोस्रो कुरो, अहिले त्यतिले मात्रै उहाँ त अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यो बेला नि प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला बेग्लै परिवेशमा हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुहुन्छ। देश एक प्रकारले तराई डुबेको अवस्थामा छ। तर तराई डुबेको अवस्थाको लागि तराई डुब्नाको कारणमा मूलत प्राकृतिक हाम्रा नदीहरू उत्तरबाट दक्षिण बगेर जाने हुन्।
तिनलाई प्राकृतिक बहाव बग्न दिनुपर्छ र पुरै पूर्वदेखि पश्चिमसम्म 29वटा हटस्पटहरू छ हाम्रो, यो यस्तो किसिमको बहावमा असर गर्ने ती सबै जसो ठाउँहरूमा भारतीय संयन्त्र, हाम्रो पनि निर्माणका केही कमी कमजोरीहरू छन्, हामीले पनि निर्माण गर्दा केही कमजोरी छन्, तर भारतसँग सम्बन्धित कुरा गर्ने हो भने भारतले संरचना बनाएको छ। त्यो संरचनाले गर्दा प्रत्येक वर्ष हामीले बाढीको समस्या भोग्नुपर्छ। त्यो भोग्दाखेरि त्यसको क्षतिपूर्ति त हामीले पाउनु पर्यो नि। त्यो क्षतिपूर्ति त कुरै छोडिदिनुहोस्, प्रत्येक वर्ष बाढी आउँछ, जनताले दुःख पाइरहेछन्। हामी यहाँ हामी बाढी आएको बेलामा तात्छौँ, त्यसपछि फेरि सुक्छौँ र भारत सुत्छौँ, फेरि भारत आफ्नो तालमा सिमानामा संरचनाहरू बनाउँदै जान्छ। त्यसले गर्दाखेरि अर्को उठाउनु पर्ने भन्ने मुद्दा के हो कि भारतसँग प्रधानमन्त्रीजीले स्पष्ट शब्दमा राख्न सक्नु पर्यो कि तपाईँका संरचना पूर्वदेखि पश्चिमसम्म, उदाहरणको लागि सबभन्दा खराब देखिएका अहिले स्पटहरू भनौँ ठाउँहरू, तिलाठी देखियो, सप्तरीको तलाठी देखियो, रौतहटको बैरगनिया सुरुदेखि नै छ, त्यसपछि आएर कोशी गण्डकका त एकछिनपछि कुरा गरौँला, त्यसपछि आएर यो महल रसिया वाल खुर्द लोटन छ उसमा रूपन्देहीमा, त्यसपछि महली सागर बाँध छ कपिलवस्तुमा, त्यसपछि लजबनपुर बाँध छ बाँकेमा, र अनि त्यसपछि आएर दार्चुलामा धौली गङ्गा छोडिदिनाले दार्चुला सिधिएको छ। त्यसकारणले यी स्पटहरू महत्त्वपूर्ण स्पट हुन् र यी बारेमा प्रधानमन्त्रीजीले सशक्त रूपमा उभिनुपर्छ भन्ने तेस्रो मेरो भनाइ छ।
तर अहिलेसम्मको अवधिमा चाहिँ सन्धि सम्झौता भएका छन्, कार्यान्वयन केही पनि देखिँदैन, त्यो काम कहाँ पुग्यो पनि केही थाहा छैन। अब यहाँले भन्नुभयो प्राकृतिक बहावलाई चाहिँ बग्न दिनुपर्छ भनेर भन्नुभयो, अन्तर्राष्ट्रिय कानुनले चाहिँ के भन्छ बाँधका विषयमा?
यसमा के छ भने मूलत यो अन्तर्राष्ट्रिय कानुनका विद्यार्थीहरू पनि एकअर्काको तर्क वितर्क गर्छ, तर सामान्य सिद्धान्त के हो भने नदीको प्राकृतिक स्रोतको बहावलाई रोक्न पाइँदैन, कुनै पनि संरचना बनाउँदा रोक्न पाइँदैन। एकछिनको लागि भन्नुहोस् न, नेपाल भारतको ठाउँमा भएको भए, भारत नेपालको ठाउँमा भएको भए यहाँ भारतले बनाइदिन नेपालले विरोध जनाउँथ्यो कि जनाउँदैन थियो? होइन, त्यो डुबान भएपछि जलाउँथे। र यतिसम्म यसरी अहिले यसैसँग जोडिए डुबानकै कुरालाई मैले तपाईँलाई यो कुरा पनि राखिदिनु पर्ने हुन्छ, प्रधानमन्त्रीजीले सुन्नु भइरहेछ भने अथवा उहाँका सल्लाहकारले सुन्नु भएको छ भने, हाम्रो संसद छ, संसदको समितिहरू छन्। उदाहरणको लागि महली सागर बाँधको त्यो पुरानो बाँध हो कपिलवस्तुमा, त्यसको पुनर्निर्माण गर्ने बेलामा हाम्रो कपिलवस्तुका जिल्ला इन्जिनियरलाई नथाहा पाइकन उनको गल्ती हो, उनमाथि कारवाही हुनुपर्थ्यो, उनले भारतीय पक्षलाई सहमति दिएछन्। अनि भारत के भन्छ भने तिम्रो सहमति लिएर बनाएको भन्छ, जसले गर्दा जहिले पनि त्यहाँ हाम्रो कर्मचारीको गल्ती छ, उसमाथि कारवाही हुनुपर्थ्यो र भारतले पनि त्यसले गर्दाखेरि डुबान भइरहेछ। लक्ष्मणपुर बाँध सिमानामा जोडिएको, त्यसको बाँध चाहिँ 22.5 किलोमिटर बन्द छ, त्यो सिमानामा छ हाम्रो ल बाँकेमा, बाँकेको पूर्वी भागमा म आफै गएको छु। त्यसले हाम्रो दर्जनौं गाउँलाई डुबाउँछ र त्यसमा पानी त बग्न, त्यो बाँध कस्तो छ भने हेर्नुहोस्, म हिँडेको छु, मभन्दा डबल जस्तो अग्लो बाँध छ, चौडा छ, त्यो जाने पानी खोलिएको छैन। र त्यसमा तत्कालीन संसदको अन्तर्राष्ट्रिय समितिले अध्ययन गरेर त्यो बाँध भत्काउनु पर्छ भनेको थियो। अब भत्काउन सक्छ कि सक्दैन? अब अहिले संसद कहाँ सुतेर बस्यो, त्यो
जस्तो कि हामीले नाङ्गो आँखाले देख्ने गरी नै भइरहेछ यो सब कुरा,
भइरहेछ। अब त्यो संसदका समिति एक त भत्काउन सक्छ कि सक्दैन भने पहिले हेर्नु पर्थ्यो, भत्काउन सक्दैन थियो भने किन गर्यो? अहिले संसदका समितिहरू कहाँ बसेको छ? हामीले त प्रश्न गर्नु पर्यो नि त। र संसदको समितिले यस्ता निर्णयहरू गर्नु बेला केटाकेटीपनाले निर्णय गर्ने कि के गर्ने हो भन्ने थियो भने त्यो जोडेको मैले के हो, त्यस्ता जति पनि। र त्यसको लागि फेरि तपाईँले भन्नु होला कि दुईटा देशमा संयन्त्र छैन त, संयन्त्र छ। बाढी विषयमा दुई देशको प्राविधिक संयन्त्र छ।
तर कूटनीतिक पहल भएको देखिँदैन।
सुन्नु न, त्यो पहिले त्यो संयन्त्रलाई सञ्चालन गरेर त्यसमाथि बाट निर्णय भएका कुराको कार्यान्वयन गराउनु भएन भने कूटनैतिक पहल गर्ने हो नि त।
अहिले प्रधानमन्त्री मलाई सोध्नुहुन्छ भने यस्तो बाढी आएको बखतमा तपाईँलाई मैले भ्रम पारिरहेको छैन, तपाईँका श्रोतालाई भ्रम पारिरहेको छैन, बाढीकै सिलसिलामा अहिले प्रधानमन्त्रीजीले यो बाढी आइसकेपछि यत्रो हल्ला भइसकेपछि के गर्नु पर्थ्यो? पहिले त आफ्नो देशभित्र प्रधान यो माधव कुमार नेपालजीले जुन गलत काम गर्नुभएको थियो प्रधानमन्त्री हुँदा, जलस्रोत मन्त्रालय खारेज गरेर सिँचाइ र ऊर्जा गरेर जलस्रोत हेर्ने मन्त्रालय नै नेपालमा छैन। अहिले प्रधानमन्त्रीले तुरुन्त नै जलस्रोत मन्त्रालय स्थापना गर्नुपर्थ्यो। सक्नु म अझ पनि माग गर्दछु। त्यो स्थितिभन्दा अगाडि उहाँलाई अलिक गएको छ भने उहाँले सिँचाइ मन्त्री र अहिले ऊर्जा मन्त्रीलाई तुरुन्त दिल्ली पठाउनु पर्थ्यो, तुरुन्त गएर कुरा गर, प्राविधिकहरूलाई लिएर गएर कुरा गर भन्नु पर्थ्यो।
तर अहिलेको स्थिति हेर्दाखेरि त प्रधानमन्त्री आफै जाँदै हुनुहुन्छ।
उहाँ जानुहुन्छ, कति बुझ्नुहुन्छ, कति यो कुरा ग्रास्प गर्नुहुन्छ, उहाँको लागि यो हाम्रो लागि पो महत्त्वपूर्ण भयो त, उहाँको लागि राजनीतिक दृष्टिकोण अर्को एजेन्डा छ कि? त्यसैले मैले अघि नै भने प्रधानमन्त्रीको जीको एजेन्डा के हो त्यो त मैले थाहा पाउनु पर्यो नि। र तर पनि अब हामी जलस्रोतको कुरा गरिरहेछौँ भने बाढी पीडितको कुरा गरेर मैले तिनवटा कुरा गरेँ तपाईँसँग, हेर्नुहोस् है। एक, प्रधानमन्त्री शेरबहादुरजीले महाकाली सन्धिका प्रावधानहरू संसदीय अनुगमन समिति उहाँलाई बाइपास गर्न सक्नुहुन्न, संसदीय अनुगमन समितिले पास गरेका कुराहरूमा बाट भारतसँग कुरा गर्न सक्नुपर्छ र सन्धिलाई कार्यान्वयन गराउन सक्नुपर्छ। कालापानीको मुद्दा उहाँले उठाउनुपर्छ महाकाली सन्धिको बारेमा। अब दोस्रो मैले कुरा गरेँ महाकाली सन्धि कालापानी दोस्रो। तेस्रो अहिले त मूलत तपाईँलाई र मलाई परेको त मलाई भनेको तराईको हाम्रा दाजुभाइलाई परेको त डुबान छ। त्यो डुबान मूलत हाम्रा के समस्या भन्दा पनि भारतको संरचनाले डुबान भइरहेछ। यसका महत्त्वपूर्ण ठाउँहरू मैले भने, तिलाठीको देखा पर्यो, अहिले बैरगनिया देखा पर्यो, मैले तपाईँलाई मलिसागर भने, अनि त्यसपछि आएर खुर्दलोटनको भने रूपन्देहीको, र मैले अर्को के भने लक्ष्मणपुरको भने। लक्ष्मणपुरको मैले के भन्न जोड्न आएँ भने संसदीय समिति छ, अहिले संसदको समिति के हेरेर बसेको छ, के निर्णय गरेको छ, त्यो संसदले पनि हेर्नुपर्ने थियो, त्यो हेरेको छैन। र भत्काउ भनेको आज कहाँ छ त्यो समिति, है त्यो छ। अर्को कुरो प्रधानमन्त्रीले अब यसको संयन्त्र छ, यो संयन्त्रलाई परिचालन गरिएको छैन। परिचालन भएन भने तुरन्त उहाँले पहिले आफ्ना मन्त्रीहरू पठाउनु पर्थ्यो, अनि त्यहाँ के हुन्छ आफू जानु पर्ने थियो। र साथसाथै यही विषयमा तत्कालीन अब प्रधानमन्त्री प्रचण्डजीले जुन उसको उहाँको संयुक्त विज्ञप्तिमा आएको छ यो कुरा, यो विषय हेर्ने भन्ने, र तत्कालीन परराष्ट्र मन्त्री प्रकाश शरण महतजी अक्टोबरमा भारत जाँदा हेर भने त्यहाँ त कतिसम्म भनिएको छ भने यो बाढ पीडितको समस्याको हेर्नको लागि दुवै पक्षका प्राविधिकहरूले संयुक्त अध्ययन गर्ने भने। यसमा तपाईँलाई जोडिदिउँ, म आइआइडिएसको एक्जिक्युटिभ डिरेक्टर भएर ट्र्याक यो दोस्रो अनुसन्धान केन्द्रहरूको बीचको सम्बन्ध भारत र नेपालको पानी को अध्ययन गर्ने र सरकारलाई सहयोग गर्ने अध्ययन सिलसिलामा मैले त्यो बेला प्रस्ताव गरेको थिएँ। हामीले आफूले यो बाढी पीडितको समस्या हुन्छ, प्रत्येक वर्ष आइरहन्छ, यसलाई यसो नगरौँ, हामीले तिमीलाई दोष दिने तिमीले हामीलाई दोष दिने कुरा नगरौँ, त्यस कारणले हामी संयुक्त रूपमा अध्ययन टोली जाउँ भन्दाखेरि पहिले भनेको थियो भारतले इन्टरभिन गरिदियो, भएन। र अहिले फेरि प्रकाश शरण महतजी भारत जाँदाखेरि उहाँले त्यहाँ पनि एग्री भएको छ, किन त्यो अध्ययन गराइँदैन? र तपाईँलाई अर्को अहिले हालसालै हामी यो पश्चिम राप्तीको अध्ययनको क्रममा पश्चिम राप्ती को नेपाल र भारतको पानी सम्बन्धको सिलसिलामा रोल्पादेखि गोरखपुरसम्म जाँदाखेरि यही राप्ती नदीको लक्ष्मणपुरको तल्लो खण्डमा हामीलाई भारतीय मित्रहरूले भने तुम लोग ने, यही हो, तुम लोगों ने जहर छोड़ दिया है, तुम अपना पानी अपने रखो। अनि हामीले भन्यो हामीसँग कहाँ छ त्यो चाबी कहाँ छ? तिमीले हामीलाई हाम्रो सिमाना नजिक ल्याएर बाँध बनाउने तिम्रो सरकार, हामीलाई हाम्रो गाउँहरूलाई रोक्ने गरी सडक बनाएर सडक पानी जान नदिने तिम्रो सरकार, हामीलाई गाली गर्ने भन्दा ऐसा बात है।
जस्तो कि यो डुबानको कुरा गर्दाखेरि प्रत्येक वर्ष तराई डुबानमा पर्छ, बगरमै परिणत हुन्छ भनौँ न।
हुन्छ, अब त हुन्छ।
अरू ठाउँहरू तराईका विभिन्न ठाउँहरू परिणत पनि भइसकेका छन्। अब सन्धि सम्झौता पनि भएका छन्। नेपाल कहाँनिर चाहिँ चुकेको हो त त्यसो भए?
नेपाल चुकेको भन्नुहुन्छ भने हामी जब एउटा भनाइ छ नि, जब रात परी के भन्ने छैन, त्यस्तै गरी जब समस्या आइलाग्छौँ त्यो बेला तात्छौँ, होइन भने चुप लाग्छौँ। र हाम्रो नेतृत्व वर्ग भारतलाई थाहा छ, यो 3-3 महिना, 4-4 महिना, 5-5 महिनामा परिवर्तन हुने सरकारको नेतृत्वले के छ, आते हैं जाते हैं। सुन्नुहुन्छ प्रधानमन्त्रीको भ्रमणको बारेमा हामी त अनुसन्धानको सिलसिलामा सेमिनारको भारत गइरहन्छ। अरे यार तुम्हारा देश कैसा है, अरे साथ साथ 5-5 महीना में सरकार परिवर्तन होता है, आके खाते जाते हैं और हम लोग खातिरदारी भी करते हैं, तुम लोग क्या करते हो, कैसे तुम लोग देश बनाते हो भन्छ। अब यस्तो मानसिकता त्यहाँको प्राज्ञिक अनुसन्धानको क्षेत्रमा छ। दिल्लीमा हामीलाई यहाँ चाहिँ नि दिल्लीले बोलाएको छ, दिल्ली जानुपर्छ भन्ने हाम्रो धारणा, यो ताबेदारी जबसम्म रहन्छ तबसम्म हाम्रा नेतृत्व वर्गले यो सुतेरै बस्छ, हामी दुःख नै पाइरहन्छौँ।
सरकार परिवर्तन भइरहन्छ, प्रधानमन्त्रीहरू भारत भ्रमणमा गइरहनुहुन्छ, कि आफ्नो एजेन्डाहरू बलियोसँग राख्न नसकेको हो त? त्यसो भए
यो त देखियो नि, तपाईँले आफैले जुन प्रश्न गर्नुभयो र अहिले मैले तपाईँलाई उदाहरण दिएँ नि, अहिले कतिवटा प्रधानमन्त्री भारत गए भन्नुहोस् त, र कति संयुक्त विज्ञप्तिमा तपाईँ आफै पनि राम्रो एङ्कर हुनुहुन्छ, तपाईँहरूले पनि हेरिरहनु भएको छ, यो प्रश्नले जनाउँछ कि तपाईँहरू अध्ययन हुनुहुन्छ, तपाईँहरू आफै भन्न सक्नुहुन्छ कि हामी जान्छौँ, हामीलाई त्यहाँ गएपछि हाम्रो कुर्सी बच्छ भन्ने दृष्टिकोणले जान्छौँ, अनि त्यसपछि आएर त्यहाँ सही गर्छौँ। बरु सही चाहिँ नि यसो नगरिदिए हुन्थ्यो, त्यो प्रचण्डजीले जस्तो 11 नम्बरको बुँदामा सही नगरिदिए मात्रै हुन्थ्यो भन्छु मैले क्या। उठाउँछौँ, तर हाम्रो प्रधानमन्त्रीको हैसियत के भयो उसलाई त थाहा छ नि त। अनि त्यसैले के हो भने मिच्दै गएको हो यो। यस मानेमा त हिजो बरु बलियो थियो भन्छु म।
हामीसँग समय निकै कम छ, अन्त्यमा यो अलिकति पानीको पोलिटिक्सको कुरा गरौँ। भारतको हिडन इन्ट्रेस्ट के हो त पानी सम्बन्धी?
पानी हो, पानी हो। अबको उसलाई भारतलाई पानी चाहिएको छ। गंगामा उसको मेन गंगा मुख्य क्षेत्र हो हैन, हटलाइन भनौँ न, नेपाली आएन, त्यो क्षेत्रमा पानी गंगा हो, गंगाको पानीको समस्या छ, गंगामा उसलाई पानी चाहिएको छ। त्यस कारणले अब तपाईँले बेग्लैतिर लानुभयो, यहाँ नेपालको जलस्रोत विकास, ए हामी भन्छौँ नि यहाँ विद्युत बेचेर धनी हुने, धनी हुने, म पनि सायद त्यही भन्थेँ होला, तर अब अहिले अध्ययन गर्दै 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 जाँदा विद्युत हामीले विकास गर्नुपर्छ, हाम्रो खपतको लागि बढी भएको बेच्नुपर्छ। तर हाम्रा उनीहरू के खोजिरहेछ भने हाम्रो यहाँ चाहिँ नि उच्च बाँधहरू, जलाशययुक्त बाँधहरू बनुन्, विद्युत मात्रै गरौँ, पानीको फोकटमा पाऊँ भन्ने छ। जुन कुरा विश्व ब्याङ्कले पनि अध्ययन गर्यो, गंगा बेसिनको एसेसमेन्टको अध्ययन गरेको थियो 2010-11 मा, ऊ पनि त्यही बाटोमा लागेको छ। नेपाल के भन्छ भने विद्युत विकास गर धनी हो। उसले पनि के हामीलाई बडो घुमाउरो पारामा तिम्रो पानीले भारतलाई असर गर्दैन, भारतलाई मूल आवश्यकता भनेको पानी हो। अब संक्षेपमा भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यू, तपाईँ भारत नजानुपर्ने जाँदै हुनुहुन्छ, तपाईँ महाकाली सन्धिको कार्यान्वयन गराउनुहोस्, कालापानीको सीमा समाधान गराउनुहोस्। तत्कालीन राजदूत केबी राजनले भनेका थिए यो केही होइन, समाधान हुन्छ भनेको, आज यत्रो वर्ष भयो किन भएन? र अहिले सैनिकको परिचालनको कुरा आइरहेछ त्यो क्षेत्रमा, सरकार कहाँ बसेको छ? बाढ पीडितमा जुन अहिले समस्या आइलागेको छ त्यो भारतीय संरचनाले गर्दा भएको छ, त्यसले हामी प्रत्येक वर्ष डुबानमा पर्दछौँ। यो कुरालाई दरिलोसँग उठाउनुहोस्। र यहाँ मैले सुने नयाँ संरचना बनाउनुपर्छ, प्रधानमन्त्रीजी पूर्व प्रधानमन्त्री गएर नयाँ नयाँ संरचना भएको संरचना कोलाई प्रयोग गर्नु छैन, त्यसका निर्णयलाई कार्यान्वयन गर्नु छैन, फेरि नयाँ संरचना।
हिजो भर्खर भएको छलफलमा यो कुरा आएको थियो,
तपाईँलाई यो पनि बताइदिउँ मार्फत पर्यो, तपाईँलाई यो पनि बनाइदिउँ, नेपाल र भारतको विभिन्न क्षेत्रमा भएका सम्बन्धमध्ये पानीको क्षेत्रमा सबभन्दा बढी संरचना छ, सबभन्दा बढी संरचना छ, तर कामै हुँदैन।
त्यसो भए पुरानै कुरा कार्यान्वयन गर्नु पर्यो।
र हामी जहिले पनि डुबानको डुबानमा परिरहेका हुन्छौँ। हामीलाई सन्धि गराइन्छ, सन्धि कार्यान्वयन हुँदैन। हामी अड्नु पर्यो, हामीले कार्यान्वयन गराउनु पर्यो। त्यसको लागि प्रधानमन्त्री बलियोसँग जानुहोस्, नजानुहोस्, जानुहुन्छ भने बलियोसँग अड्नुहोस् र उहाँले हिजो गरेका कुरालाई जो जोसँग सोध्नुपर्छ सोध्नुहोस् र यस्ता पूर्व प्रधानमन्त्रीका कुरा नसुन्नुहोस् जसलाई मुलुकको कति संरचना छ नै थाहा छैन, भए फेरि नयाँ संरचना कुरा गर्छन्। त्यसले के जनाउँछ भने एउटा भनाइ छ, समस्या पन्छाउँछ भने समिति बनाइदियो भन्ने, त्यही नै तरिका हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व जलस्रोत सचिव द्वारिकानाथ ढुङ्गेल। पूर्वदेखि पश्चिमसम्म थुप्रै ठाउँमा सीमा मिच्ने र बाँध बाँधेर नेपाली भूमि डुबाउने कार्य लगायतका विषयमा सरकारले आवाज उठाउनु पर्ने देखिन्छ। प्रधानमन्त्रीले भारत भ्रमणमा यी सबै कुरा राख्नुपर्ने देखिन्छ। त्यसैले प्रधानमन्त्रीको भारत भ्रमणमा यी विषयले प्राथमिकता पाउनेछ भन्ने आशा प्रत्येक नेपालीले समेत गरेका छन्। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।